अत्यन्तै दुखद खबर। अछाम जिल्ला पञ्चदेउल विनायक नगरपालिका 8 बाराला बोरागाउँ निवासी दिपेन्द्र बहादुर साईका सुपुत्र भारतको कच्छ गुजरात आदिपुरमा असामयिक निधन भएको छ। मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली, आत्माले शान्ति पाओस्, शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून्।
बाह्र वडा नम्बर 8।
हजुरको दिपेन्द्र साई।
दिपेन्द्र साईको छोरा।
कति महिनामा यस्तो भयो?
महिना 3.5 महिनामा यसो हो होइन। हार्टको प्रब्लममा थोडा क्या दिलमा थोडा छेद देखाएको थियो, पुरै हस्पिटलमा देखाएँ तर चाहिँ सकेन मैले होइन बचाउन। बच्चाको भावी नै यहीँसम्म रहेछ।
कोसिस धेरै गर्नुभयो।
धेरै गरेँ मैले कोसिस चाहिँ, भगवान्लाई पनि सम्झेको थिएँ, सबै गरेँ तर चाहिँ सकिएन। यही आज हामीले 3.5 महिनामा यो बच्चाको यो दाह संस्कार गर्नलाई यो शमशान पुगेको छौँ।
पञ्चदेउल विनायक नगरपालिका 8 बाह्रला।
बाह्रला।
यो दुखद खबरले सबैलाई स्तब्ध बनाएको छ। अत्यन्तै पुरै गाउँवासीहरू सबै दाजुभाइ दिदीबहिनीको मनै रहेको छ। प्रवासको ठाउँमा छोराको मृत्यु हुँदा आमा बाबुको पनि अत्यन्तै योभन्दा ठुलो दुखद घटना के नै हुन सक्छ र। मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून्। यति बेला भने भारतको गुजरात कच्छ आदिपुरको यो शमशान भूमिमा हामी आइपुगेका छौँ। हामीसँग यति बेला समाजसेवी व्यक्तित्वहरू नेपाली युवा क्लब एकता समाजका अध्यक्ष जनक रावल, पदम विष्टज्यू, विशाल शाही, अनिल शाही लगायत मानबहादुर गणेश चाइनिज फास्ट फुडका प्रोपराइटर मानबहादुर नेपाली, सोनिया केटरर्सका प्रोपराइटर अजय कुमार लगायत यहाँ धेरैजना समाजसेवी व्यक्तित्व, नातेदार, आफन्त, छरछिमेकी दाजुभाइहरूको उपस्थितिमा मृतकको अन्तिम विदाई तथा दाह संस्कार गरिएको छ। बाराला निवासी समाजसेवी लालबहादुर शाही पनि आइपुग्नु भएको छ र अन्य दाजुभाइहरूलाई भिडियोमा देख्न सक्नुहुन्छ। सबैजनाको उपस्थितिमा अन्तिम विदाई गरिएको छ। एकदमै मन रहेको छ यो खबर सुन्दाखेरि देख्दाखेरि अत्यन्तै मनै रोएको छ, निकै दुःख लागेको छ र मृतकको आत्माले शान्ति पाओस् भन्न चाहन्छौँ। र यति बेला गाउँवासी दाजुभाइहरूको उपस्थितिमा मृतकको अन्तिम विदाईको लागि आदिपुर शमशान भूमिमा हामी आइपुगेका छौँ र निकै अत्यन्तै अत्यन्तै दुःख लाग्दो खबर रहेको छ। अछाम जिल्ला पञ्चदेउल विनायक नगरपालिका 8 बाराला बोरागाउँ निवासी दिपेन्द्र शाही कामको सिलसिलामा विगत लामो समयदेखि भारतको आदिपुरमा बस्दै आउनु भएको छ। रोजगारीको अवसरमा यहाँ बस्दै आउनुभएका दिपेन्द्र शाहीको आज अचानक नसोचेकै घटना घटेको छ। अत्यन्तै दुःख लागेको छ। दिपेन्द्र शाहीको फ्यामिली परिवार लगायत पुरै गाउँवासीहरू दाजुभाइहरूको मन रहेको छ। कुन शब्दले विदाई गरौँ मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली। शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून्। हार्दिक श्रद्धाञ्जली, श्रद्धाञ्जली।